हाँ, कसको?
हजुर, यस्तो गर्नु पर्यो, महाकालीमा पुलको लागि भन्दैछ। इन्डियाहरू मेरो माइतीहरू भन्छन् कि इन्डियामा पुल लगायो भने अनि तेरो तपाईँको छोराको बिहेमा आउँछु भन्छ। इन्डिया सरकारले पनि त हामीलाई अनुमति दिनु पर्यो पुलको लागि।
अँ।
अब भन्नु पर्यो मेरो छोराको बिहे हुँदासम्म यहाँ पुल बनाइदिनु पर्यो सरकार, इन्डिया सरकारलाई पनि मोदी सरकारलाई पनि त अनुरोध गर्नु पर्यो हामीहरूले।
अँ।
हो, मेरो माइती नै इन्डिया हो।
इन्डिया। अँ।
हजुर।
यो तपाईँको मोदीलाई भन्नु त, हामी त बनाइहाल्छौँ।
तत्त भन्दैछु, अब त्यसै भन्नु पर्ला मोदी सरकारलाई, जसरी भए पनि हामीलाई अनुमति दिनु।
अँ। अँ।
अनि किन राखेको छ हाम्रो? हजुर, त्यो के हो, सीतापुलमा पुल दिएछ, दार्चुलामा पुल दिएछ, यो यहाँ पुल दिएछ, हाम्रो दुम्लीमा जति किन दिइरहेको छैन भनेर भन्नुला नि हामी पनि।
अँ।
किन नदिने, किन नदिया? न त सीतापुल किन दिनु पर्यो, दार्चुलामा किन दिनु पर्यो?
त्यता चाहिँ दिने, अनि यहाँ दुम्लिङमा चाहिँ नदिने।
दिने। हामी दुम्लिङको बासिन्दा मात्रै उनको विरोधी हौँ र हामी के गरेका छौँ हामीहरूले?
हो त। अँ।
हामी क्या जनता होइन? हामी उनीहरूको छिमेकी होइनौँ? हामी पडोसी होइनौँ?
अँ।
हामी पडोसी होइन? हामीलाई दया लाग्दैन? घाटमा कसरी तरेर जान्छु?
के हाम्रो प्राण होइन?
हामीको जिन्दगी होइन तिनीहरूलाई। अब त भन्नै पर्ने हो, अब भएन यो।
अब चाहिँ बोल्नै पर्ने भयो होइन?
हजुर, बोल्नै पर्यो।
अब चाहिँ बोल्नै पर्ने भयो।
अब माइती हो भनेर दुई हात जोडेर कतिसम्म पर्खिराख्ने?
अब माइतीले पनि सपोर्ट
हो।
भएन यो।
नगऱ्यो भने माइतीलाई पनि फेरि
यो पाराले केही काम हुने जस्तो छैन।
अँ।
एक दिन जानै पर्ने हो हामी हो।
अँ, ल लु जानु। अँ।
सब हामी इन्डियाकै छौँ। हामीले त मर्दा पनि, आमा मरे पनि जान पाइँदैन, बुवा मरे पनि जान पाइँदैन हामीले।
अँ है। अँ।
मेरो बुवा चाहिँ यो महाकालीमै खसिया हो, मेरो बहिनी महाकालीमै खसिया हो, मेरो देवर चाहिँ महाकालीमै खसिया, यो महाकालीमै।
कुरा गर भन्छ त।
अँ।
अनि मेरो भेट्न, मलाई भेट्न आउने बेला मेरो बुवा चाहिँ खसिया हो।
ए।
हो, यस्तो स्थिति हो हजुर। अब के गर्ने हामीले?
मेरो हजुरबाजे नरेन्द्र मोदी पनि आउनुभयो।
यति साना बच्चा छन् मेरो देव, मेरो बहिनीका।
अँ।
यो महाकालीमा मेरो देवर पनि बहिनी पनि मर्या हो।
ए।
लास पनि पाइएन, सास पनि पाइएन।
अँ।
यहाँ त के भन्छन् भने हामी मऱ्यो पनि हाम्रो माइतीहरू पुग्दैनन् क्या, डरले बाटो छैन, हाम्रो मुखै हेर्नलाई पुग्दैनन्, बाटो छैन।
कहाँबाट
पोहोरको साल मेरो छोराको वर्ष पनि थियो, बाटो नभएको कारणले कोही पनि आउनु भएन नि।
ए।
हेर्नु नि अब ओ इन्डियाको मान्छे उस्तो घाट तुइनमा डर्छन्, फेरि कोबाट आउँछन्?
अँ। अँ।
हामी त यस्तो जुना बाँदर जस्तो झुन्डिएर जान्छौँ, उनीहरू कहाँबाट आउन सक्छन्?
त्यो भएर हामी चाहिँ मोदी सरकारलाई
हामीले त मरे पनि जाने, जिए पनि जाने भन्छौँ र त्यत्तिकै गइहाल्छौँ झुन्डिएर।
ज्यानको माया मारेर।
ज्यानको बाजी दिएर जान्छु हामी।
अँ।
उनीले त हामीलाई दया पनि मान्नु, दार्चुलामा दिएछ, उता मालमा दिएछ, किङ्कर सडकमा पनि हाम्रो छाङ्ग्रुमा पुल दिएछ, हाम्रो दुम्लीमा किन दिएको छैन?
अँ। बा यहाँको नेता नै अलिक ऊ हो कि नेताले पहल नगरेको हो कि?
अब नेताले त पहल गरेकै हो।
खै अब चाहिँ यस्तो,
ए।
नै एकचोटि दुईचोटि त हामीले पनि सुन्या हो नि गर्या भनेर।
अब नेताले चाहिँ पहल नगरे पनि जनताको कुरा चाहिँ मोदी सरकारले पनि सुनिदिनु पर्यो।
पर्यो,
बालेन सरकारको र मोदी सरकारको सम्बन्ध राम्रै छ भन्न सुनेको छु।
सँग कुरा गरिदिनु पर्यो।
उहाँहरूले चाहिँ दुइटै सरकार मिलेर चाहिँ कुरा अगाडि बढाए चाहिँ पुलको लागि स्वीकृति दिनु पर्यो इन्डिया मोदी सरकारले।
हो।
हामीलाई चाहिएको भनेको त्यही हो है, इन्डिया मोदी सरकार। किन हामीलाई अब यहाँ दुःख पीडा पर्दा पनि हामी न माइत जान सक्छौँ न हाम्रो माइतीहरू यहाँ आउन सक्छन्। हामी बढी जस्तो त अब इन्डिया
राति नै चामल लिएर आउनु। अहिले त हाम्रो यहाँ खाद्यान्न आएको छ, एक दुई कट्ठा भए पनि हामीले नेपालबाट पुगिरहेको छ। न त यति यति ठुलो यति चामल त राति पनि राति राति भएर अँध्यारोमा लुकाएर ल्याउने हामीले। खानाको लागि त, यो पेटको लागि त हो। काम गर्न इन्डियै जाने, अनि रासनको लागि इन्डियै जाने।
अनि झन् झन्
के भन्छन् नि, मान्छे वारी लादो पारी भन्छन्, त्यही नै त हो। मान्छे वारी छ अनि पेटको लागि त पारी जानु पर्यो रासनको लागि।
अँ। हो।
अब बालेन हामीहरूलाई गरिदिनु पर्यो जे जसरी भए पनि।
नेपालको भाषा र इन्डियाको रासन एउटा बराबरी छ।
अँ, हो त।
तर अब चाहिँ त्यस्तो हुन नपरोस्, त्यस्तो दिन आउनु नपरोस्, राम्रो दिन आउनु चाहिँ गर्नुपर्छ सरकारले।
ल, यहाँको स्थानीयवासीहरूको कुरा सुनिहाल्नुभयो तपाईँहरूले।
त्यो अब पहिलेको जस्तो गरेर चाहिँ कुनै सरकारले त्यस्तो चाहिँ नगरिदिनु होला।
यहाँ चाहिँ एकदमै हाम्रो नयाँ सरकार बालेन शाहलाई पनि अनुरोध गर्नुभयो, त्यहाँ चाहिँ पुल निर्माणको लागि चाहिँ पहल गरिदिनु पर्यो भनेर। अब सबैले भिडियो चाहिँ सेयर गरेर बालेन शाह समक्ष पुर्याइदिनु होला। यहाँको दुःख कष्टहरू धेरै छन्, पीडाहरू।